कत्रो मिठो आमिल आमिल लागत बाबु। बिटोरेको जामुन फेरि यस्तो मिठो हुन्छ कि। कति नौटङ्कीवाला छन् हेर्नु, कुरो छोडिदिनु। ठाक्टी ठाक्टी छ त बा। ल। म कसम साथीहरू, कत्रो बरुवार सपो, कत्रो फुल सपो हेर्नु। यो मोबाइल छ क्या, चलाउन पो सक्छु होइन, स्पिडमा कन्ट्रोल गर्न त सक्दैन नि त। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my channel। मेरो न्यू डे अनि भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू, म एकदमै ठिक छु। बिहान बिहान उठेर साथीहरू घोङ्गी बसालिसकेको छु म। घोङ्गी देखा, हिजो हाम्रो बहिनीले घोङ्गी पनि त ल्याएको थियो। हिजो साँझ म सिद्रा देखाउँछु भनेको थिएँ, मौकै पाएन है। त्यस्तै भात खाएँ, सुतिगएँ, बिर्सिगएँ, भिडियो इन्डिङ पनि गरेन हेर्नु हिजो। सो हिजो घोङ्गी पनि ल्याएको थियो, अब आज चाहिँ देखाउँछु सिद्रा, हिजो नदेखाए पनि होइन। त्यो घोङ्गी देखिराख्नु छ, घोङ्गी, आज त घोङ्गी खाने हो घोङ्गी। यो त कत्रो बरुवार छ हेर्नु न, यस्तो बरबर घोङ्गी खान यस्तो मजा आउँछ, यस्तो मजा आउँछ, कुरै छोडिदिनु क्या। देख्नुभयो नि आज कति मिठो तरिकाले घोङ्गी खाने हो। म चाहिँ साथीहरू जाँदैछु जामुन बिटोर्नलाई क्या। जामुन यस्तो राम्रो राम्रो खसेको हुन्छ नि, यी हेर्नुहोस्। तर यो यिनीहरूलाई बिटोरेर साध्य छैन। यो यिनीहरूकोमा यो खस्न त खस्छ हेर्नु, हिलो लागे हुन्छ कि, हिलो लागे जामुन खान मन लाग्दैन मलाई धोएर पनि, किनकि त्यसमा करकर करकर हुन्छ। त्यही भएर जामुन म खसेको त जामुन खान्छु बिटोरेर, तर त्यो बिटोर्नलाई कहाँ जान्छु भन्नुहुन्छ भने हेर्नुहोस्, बारीतिर जान्छु क्या, यस्तो बारीतिर जान्छु। यतातिर खसेको पनि यो हुन्छ कि त यसमा खस्नु पर्यो। यी हेर्नु, यो चाहिँ केही भएको छैन, यस्तो हुनु पर्यो क्या। यो यिनीहरू त राम्रो देखिन्छ होइन, तर यतातिर यी हेर्नुहोस् माटो लगाइसकेको हुन्छ। यता राम्रो देखे पनि यतातिर ए यो चाहिँ छैन। हेर्नुहोस् यो यसरी माटो लागेको हुन्छ कि, त्यही भएर खाँदैन म, किनकि यो करकरा भइहाल्छ साथीहरू। यसो हेर्छु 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 हेर्छु, अनि त्यसपछि यहाँ जान्छु क्या। हेर्नुहोस् यो पिन्जाइ देखिराख्नु छ, यो पिन्जाइ यसमा अदुवा लाउनु भएको छ कि हो, यो पिन्जाइमा चाहिँ राम्रो हुन्छ क्या। यसमा माटो हुँदैन नि त, माटो त छ यसको तल छ, यसको माथि पिन्जाइ छ नि, यो पिन्जाइले रोकिदिन्छ क्या। दिनकै यो खान्छु, दिनमा कतिपटक बिटोर्न आउँछु, तर यो पिन्जाइमा भएको मात्रै बिटोरेर चित्त बुझाइहाल्छु। हेर्नु यस्तो पानी आछ, फेरि माथि चढौँ भने पनि हुँदैन क्या, जामुनको लास्टै कुटकाहा हुन्छ। गइगयो भने फेरि गइगयो, वान मिस्टेक त्यसपछि खलास, जिन्दगी खलास। त्यही भएर मिस्टेक गर्नु हुँदैन साँच्ची भने। म पहिला अस्ति अस्ति साथीहरू बाइक डेन्जर कुदाउने भएको थिएँ क्या, अनि आजकल त नियम पनि खतरा खतरा नियम सुन्छु, त्यसपछि फेरि लाग्छ क्या। चलाउन पो सक्छु होइन, स्पिडमा कन्ट्रोल गर्न त सक्दैन नि त।
ये बड़ी अच्छी बात कही आप।
कन्ट्रोल गर्न सक्ने चाहिँ हुनु पर्यो क्या। 40सम्म भइरहेको त लु सकिन्छ नि त, 80-90को स्पिडमा त म सक्दैन नि त, उडाइदिएको थिएँ। त्यही भएर एकचोटि 80-90 त झन् कम भइगएको थियो क्या, म बिचमा यस्तो बाइक कुदाउने भइगएको थिएँ नि। आम्बो यो हसुलियाको रोड थियो नि, यो के भन्छ यो हसुलिया रोड के पो भन्छ कि यसलाई, अर्को हुलाकी रोड हो न। यस्तो बवाल बाइक कुदाउने भइगएको थिएँ, यस्तो बवाल बाइक कुदाउने भइगएको थिएँ यो रोडमा। अनि फेरि आजकल चाहिँ मलाई के हुन्छ भनेपछि म चलाउन पो सक्छु, कन्ट्रोल गर्न त सक्दैन नि त। एकचोटि मिस्टेक भयो भने भयो, कतिजनाको एक्सिडेन्ट भएर के के भएको देख्छु, अनि त्यही भएर आजकल अलिक कम गर्दैछु। अनि यो हाम्रो बाइकमा पनि यस्तो धुवाँ फाल्छ हेर्नु, अर्को दिन बनाउन पठाएको क्या। यी हेर्नुहोस्, यी हेर्नुहोस्, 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 यी हेर्नुहोस्, यति धेरै त बिटोरेर ल्याइहालेँ म। बिटोरेको जामुन फेरि यस्तो मिठो हुन्छ कि साथीहरू, यसरी चलाइदिनु भयो भने बिर्ची निस्किन्छ कि, अनि निकाल्न पर्दैन। बिर्ची निकाल्न पनि यस्तो झ्याउ लाग्छ नि, पुरै सोच्नु। साथीहरू म जतिजनासँग रिसाएको थिएँ त बर्थडेमा आएनन् भनेर, अनि हिजोबाट चाहिँ सबजनासँग बोलेको छु कि। यस्तो लाग्छ अहिले पो यस्तो छ मन, एकछिनपछि के हुने हो, कस्तो हुने हो, किन रिसाउने फेरि होइन, किन रिसाउने। त्यही भएर बाइक राम्रोसँग चलाउँछु क्या म आजकल। अहिले पो यस्तो छ नि त, एकछिनपछि के हुने हो, कस्तो हुने हो, कसलाई के थाहा, जे पनि हुनसक्छ जस्तो लाग्छ कि। तर यो सोच आएको पनि राम्रो हो नि साथीहरू।
हो भने दोस्त हार खाइएको थिएँ कि हामीहरू भेकुन्डा मेला कि बेहरा बाबा मेला कुन मेला गइरहेको थियौँ कि त्यतिखेर पागल भएको थियो दोस्त, यस्तो स्पिड कहिलेदेखि यस्तो हाइवे रोडमा भन्थे है। मलाई चाहिँ यता घोराघोरीतिरको साथीहरू, यो लम्कीतिरको होइन रोड यतातिरबाट राम्रो लाग्दैन क्या। हुलाकी रोड चाहिँ बब्बाल दामी लाग्छ, किनकि यता धेरै गाडीहरू पनि हिँडिराखेको हुँदैन, किनकि यो हाइवे रोड भइहाल्यो। यतातिर टिप्फर टिप्फर हिँड्छ होइन, तर धेरै बेलुका बेलुका त्यस्तो खासै त्यस्तो बेसमारी चाहिँ हिँडेको हुँदैन कि। अनि त्यतिखेर त राति राति घुम्न गएको थियौँ म, अनि दोस्त गाली गरिरहेको थिएँ चलाएको देखेर बिच बिचमा हर्न बजाउँदै, अब दोस्त मायालाई बसालेको थिएँ नि त, अनि म चाहिँ बिट्टुलाई बसालेको थिएँ। अनि बिच बिचमा हर्न बजाउँदै साइड साइडमा लैजाऊ, साइड साइडमा, अनि धेरै साइडमा लैजान्थेँ कि फेरि ओभरटेक नगर भन्थ्यो क्या। म चाहिँ त्यतिखेर खै खतरा भइगयो थियो। फेरि आजकल सोच आउँछ त्यस्तै राम्रो राम्रो सोच आउँछ। यस्तो सोच आउनु पनि राम्रो हो, केही भइगयो भने होइन, यत्रो पढा छन् लेखा छन्, एक त घरमा छोरा छैन, मलाई केही भइगयो भने मम्मी बाबालाई कसले हेरिदिन्छ? बहिनीहरू पनि छन्, नहेर्ने होइन, तर पनि बाबाको केही आश छ मबाट, त्यो त पुरा गर्नु पऱ्यो नि त। सो त्यही भएर त्यसको लागि चाहिँ म सुरक्षित हुनुपर्छ फर्स्टमा त, मलाई केही हुनु हुँदैन। है म ज्यान छ त जहान छ भन्छ होइन, मलाई केही भयो भने खलास। त्यसपछि त्यही भएर साथीहरू आजकल म यो चाहिँ सोध्छु कि, अनि साथीहरूसँग पनि बोल्नुको रिजन होइन त्यो पनि भनिदिउँ। अहिले पो राम्रो छौँ त, एकछिनपछि अब जे दिनहरूसँग म रिसाइरहेको छु रिसाइरहेको छु रिसाइरहेको छु होइन, अनि त्यसपछि अहिले पो राम्रो छौँ, केही भएको भने बोल्नै पाउँदैन नि त। अनि त्यही भएर रिस गर्नु हुँदैन, चिलमा हुन त म रिसाउँदैन साथीहरू, म चिलमै हुन्छु, तर पनि मलाई बर्थडेको टाइममा चाहिँ बहुत रिस उठेको थियो क्या। अनि त्यही भएर सो म जान लाग्छु अब घोङ्घी के गर्न भन्नुहुन्छ भने घोङ्घी फुटाउन, घोङ्घी फुटाउँछु। यति धेरै मेरो यो छ, म बिटोर्छु बिटोर्छु, मेरो बहिनी खाइहाल्छ साथीहरू। अझै भन्छ लासी जस्तो नबिटोरिस् भन्छ, अनि लास्टमा आफू पनि खाइहाल्छ। हेर्नु यस्तो खतरा छ साथीहरू। कतिको त बिर्ची निस्केको छन् के, यो हो के बिर्ची, यसको भित्र हुन्छ नि त। हेर्नु यसको यो चाहिँ निस्केको छैन, यो यसको चाहिँ निस्किसकेछ। यो ननिस्केको त निकाल्न परि नै हाल्यो, तर निस्केको त पर्दैन। सो म यसलाई काट्छु ल। साथीहरू घोङ्घी घोङ्घी अहिले काटेर यस्तो भएछ, अब पकाउन जान आँटेको। साथीहरू हेर्नु, यो मान्छेले मेरो बिहान बिहान कपडा भिजाइदियो यहाँ, त्यो पनि यस्तो चिसो पानीले। म चाहिँ साथीहरू अब जाँदैछु बाका लिएर झाला काट्नलाई होइन, झाला काट्न जानु पर्यो। हाम्रो भात तरकारी पनि पाकिसक्यो हेर्नु, जामुन त झन् झन् बेसमारी पाकी गएछ त हौ बुइनी, हेर पानी आउला जस्तो भइरहेछ, त्यति टाढो जानु। साथीहरू आज हाम्रो यति टाढो जानु छ नि, कुरै छोडिदिनु क्या, कुरै छोडिदिनु कहाँ भन्नु न। म अहिलेसम्म गएको छैन बर्दियामा, त्यो ठाउँ चाहिँ डेलिभरी गर्नै गएको छैन क्या, बाँसगढी गएको छैन। कस्तो मिठाई किलो हो गर न, म जान लाग्छु झाला काट्न। अबे म चढ्न साथीहरू यसले मलाई त हल्केमा लिन्छ के। म त्यो के भन्छ हौ, मेवा हुन्छ नि, त्यसको हाँगा बिँगा त हुन्थेन हाम्रो मेवा, सिधा त्यसमा त चढिदिन्थ्यो त। जब यत्रो सानो सानो यो यसमा चढ्न नसकुम्ला गरे, यस्तो सोध्छ मलाई साथीहरू। हुन त म बाइक चलाएर लाइसेन्स निकालिसकेको थिएँ त कसैलाई थाहै थिएन, त्यस्तै हो क्या। यसको त हाँगा बिँगा छ झन्, कसरी नसकुम्ला। लु साथीहरू म झाला काट्छु, ल झाला काट्छु, यहाँबाट भिडियो बनाइदिन्छु नि म, चट लागेर कहाँ राखेर बनाऊ भन्ने हुन्छ कि मलाई भिडियो चाहिँ होइन, किनकि अब स्टिक सिस्टिक हुँदैन। कहाँ देवालमा त्यति टाढो राखेर बनाउँछु होला। तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के, देखिन्न फेरि के म।
साथीहरू, हाम्रो आज यति टाढा डेलिभरी छ। हेर्नु, एकजना सिस्टरलाई चाहिँ मैले भनेको के, जसले चाहिँ अर्डर गर्नुभएको छ। अब कतिपय चाहिँ अर्डर गरिसकेपछि अब डेलिभरी चार्ज बढी लाग्छ भन्नुहुन्छ। हो, त्यो त हो होइन। अब हाम्रो त्यही ठाउँमा चार पाँचवटा डेलिभरी पुर्याउनु पर्ने भएको भए, अब एज अ म डेलिभरी बोय भइरहेको भए होइन, सबै सामान एकै ठाउँमा जान्छ नि त। अनि त्यो ठाउँसम्म पुर्याउँदाखेरि एउटा सामानको पनि एउटा डेलिभरी चार्ज उनीहरूले लिइराखेको हुन्छ नि त। अनि उनीहरूको बक्सभरि हुन्छ, अनि उनीहरूलाई घाटा लाग्दैन। हेर्नु, 120, 220 यतिसम्ममा डेलिभरी गरिदिइराखेको हुन्छन्। आउट भ्याली 220, 230, 250सम्म। अनि यो इन भ्याली चाहिँ, मतलब इन के भन्छ, इन भ्याली होइन, 120, 130 यतिसम्म गरिदिइराखेका हुन्छन्। तर हाम्रो यस्तो हुँदैन नि त। यहाँबाट त्यति धेरै किलोमिटर टाढो जानुपर्ने हुन्छ, त्यति धेरै सामान लिएर। अनि त्यही भएर किलोमिटरको हिसाबले हामीहरू डेलिभरी चार्ज लिन्छौँ। अनि कतिजनाले चाहिँ महँगो हो भन्नुहुन्छ, अनि फेरि कतिजनाले चाहिँ दुःख गरेर राख्नुभएको छ, यस्तो यस्तो भन्नुहुन्छ नि, खुसी लाग्छ। हो, महँगो पनि हो साथीहरू। म साँच्ची म यसरी म एफोर्ड गर्न सक्थेन होला क्या, मतलब डेलिभरी चार्ज बढी लाग्छ नि त, अनि सकिन्थेन होला। तर जो सक्नुहुन्छ उहाँहरू होइन, खुसी लाग्छ। सो जे होस्, हाम्रो आज चाहिँ त्यति टाढो डेलिभरी गर्न जानु छ। भातसात खाएर हामीहरू हिँड्छौँ। आज फेरि पसल चाहिँ भाइलाई हेर्न लगाउने हो। पानी चाहिँ नपरोस् प्रभु, प्लिज। बेलुका बेलुका आइदिनु होला, अहिले नआइदिनु होला, अहिले नरुनु होला। बुइनी, जामुन बेसमारी पाकेको छ। मैले गफ गाफ गरेँ भने त यो झालै काट्न सक्ने, काट्न जान्छु ल। यत्रो ठुल्ठुलो हङ्ग्या छ, दुईटा उता ढलाइदिएँ अनि दुईटा यता। अब भइगयो गरे, धेरै काट्ने होइन, खान्नन् गरे। बाख्राहरू पनि कति नौटङ्कीवाला छन् हेर्नु, कुरो छोडिदिनु। नाटक कति देखाउँछन् बसी बसी खान पनि। अय्या अय्या, हुन त हामीहरू पनि सानो हुँदाखेरि त बसी बसी खेली खेली त खानुपर्ने थियो हो न। त्यतिखेर पनि हेर्नु, यो दुइटा यहाँ काटेछु। त्यतिखेर पनि हामीहरू नाटकै त देखाउँथ्यौँ, यो मिठो लाग्दैन, त्यो मिठो लाग्दैन मम्मीहरूलाई भन्थ्यौँ। जबदेखि आफू पकाउन थाल्यौँ नि, के मिठो लाग्दैन, सब मिठो लाग्छ, ल्याम कि ल्याम खाइहाल्ने। हेर्नु, एक डन्डा छ, पुरा रिजर्भमा चलिरहेछ हिजोबाट बाइक। यहाँनिर अब पेट्रोल हाल्ने ठाउँ छ कि, त्यस्तो त पेट्रोल हाल्ने ठाउँ सिधा हुरी गाउँ छ। तर यहाँ कुशल बाटोमा पनि पेट्रोल हाल्छन्।
डब्बामा पाउँछ कता?
डब्बामा पाउँछ, बोतलमा। अरू ठाउँ 140 लिए पनि यहाँ 135 लिन्छन् त्यति। हेर्नु। याहु, पुगा दिया रे। बिचमा रोकिएको छ साथीहरू बाइक। सो साथीहरू, हामीहरू पसल आइसकेको छौँ। पसल आएर म काम पनि गरिसकेँ हेर्नु। हाम्रो स्टकमा बुकेहरू अभाइलेबल छ साथीहरू, हेर्नुहोस्। यो चाहिँ अहिले लिएर जाने हो। यो मैले बनाइसकेँ। यो अस्ति न अस्ति न भिडियो भ्लग हेर्ने मान्छेलाई थाहा होला। त्यो आधी भएको थियो नि त, आधी चाहिँ आज सिर्जाइहालेँ म। सो हामीहरू भातसात खायौँ अनि आएर आउँदाखेरि साथीहरू म भिडियो त्यसरी बनाएन, सिधै त्यो यतातिर, के भन्छ, के रोकिसकेपछि, बाइक रोकिन थालिसकेपछि अनि बल्ल बनाएको। कस्तो क्युट छ देखिन्छ पसल। हो my God, मेरो बहिनी पनि छ, हेर्नुहोस्। यो आजको राइडर रहेको छ। जहाँ ट्राफिकहरू भेट हुन्छन् त्यहाँ चाहिँ म चलाउँछु। ट्राफिकहरू भए भए ठाउँमा एउटा चाहिँ यहाँनिर, यहाँदेखि उतासम्म, ब्यारेक नआउँदासम्म हुन्छन्। अनि बिचमा हाम्रो बर्दिया नेसनल के पार्क त यहाँ छ होइन, तर जे होस् राष्ट्रिय निकुञ्ज चाहिँ छ क्या। अनि त्यो राष्ट्रिय निकुञ्जमा चाहिँ
बाबु, वहाँ जाइले गोटे ठाउँ बर्दिया जाए।
के?
यहाँ जैसे नेसनल पार्क बा जाए बर्दिया निकुञ्ज। वहाँ फेरि निकुञ्ज बा।
कहाँ?
जहाँ बा हमरे जीबी।
बाँसगढी?
क्रस करके जीबी, हाँ।
बाँसगढी?
बर्दिया।
सो साथीहरू, त्यहाँ त्यो निकुञ्ज हुँदै जानुपर्ने हुन्छ। हामीहरू निकुञ्ज हुँदै गयौँ भने त्यहाँ चाहिँ आर्मीहरू मात्रै हुन्छन् कि, ट्राफिकहरू हुँदैनन्। सो त्यो बिचमा चाहिँ बहिनीले चलाउँछ, अनि बाँसगढीतिर पनि ट्राफिक लाग्न सक्छन् होला। त्यहाँ चाहिँ म चलाउँछु, किनकि उसको लाइसेन्स छैन, तर मेरो त छ नि। मेरो फेसमा बब्बालै पिम्पल आइगेछ, तर पनि के गर्नु अब। म हजुरलाई देखाउँछु मेरो आजको गेटअप, गेटअप, गेटअप।
कति बज्यो? 9 बजेर 50।
यस्तै हो। यो चाहिँ चप्पल लगाएको छु आज म, नयाँ नयाँ। यो चाहिँ मेरो होइन, बहिनीको हो, किनकि म बहिनी घर थिएँ होइन। यहाँ म घर गएर सिर्फ आफ्नो लुगा मात्रै, यही लुगा मात्रै लिएर गएको थिएँ कि अस्ति न, यताउता जाने भएको भनेर। अब यो लुगा त लिएर गएँ, हेर्नु, चप्पल लिएर गएको थिएन, जुत्ता लिएर गएको थिएन, अनि बहिनीको लगाइगएँ, बहिनीको लगाइगएँ यो। अनि मेरो च्यात्तेको प्यान्ट, मजा आउँछ यस्तो च्यात्तेको प्यान्ट लगाउन फेरि। सो साथीहरू, आजको डेलिभरीमा चाहिँ हाम्रो रहेको छ यस्तो क्युट क्युट छ, हेर्नुहोस्, टेडी होइन। अनि त्यसपछि यस्तो क्युट क्युट छ, हेर्नुहोस्, बुके। अनि त्यसपछि हाम्रो केकहरू पनि छ। केक चाहिँ उताको पसलबाट लिएर जानुपर्ने हुन्छ। हजुर, यो नबिगारिदिनुहोस् न, कस्तो मजाले मिलाएको छु। हजुर। तपाईँ नि, तपाईँ। हेर्नु, केक यस्तो क्युट छ, केक छ कि यहाँ, हेर्नु न, हेर्नुहोस्। यो चाहिँ पेस्ट्रिजहरू भइगयो नयाँ नयाँ डिजाइनको। हेर्नु, यो वाला केक यस्तो क्युट छ, तर त्यो केकमा फेरि यो नाम अट्दैन कि। एकचोटि नाम देखाइदिनुहोस् भित्र। हेर्नु, यति लामो नाम छ, अट्दैन नि, त्यही भएर यो केक लग्नु लाग्यो। यो पनि कस्तो क्युट छ। हेर्नु, हामीहरू बाँसगढी चोकमा पुगिसकेको छौँ। सो साथीहरू, लु, हामीले डेलिभरी पनि गरिसक्यौँ। यता आउनु पर्ने, ऊ बाइक त्यहाँ पर राखेछौँ होइन। जे होस्, तर नौलो नौलो ठाउँ यो डेलिभरी गर्दै गयो, नौलो नौलो ठाउँ देख्न पाइन्छ। हेर्नु साथीहरू, कहिले म यहाँ नाम पनि सुनेको थिएन, त्यो ठाउँ देख्न पाएँ कि आज। रोक्नु ल, फेरि देखाउँछु म। हेर्नु, हेर्नु, श्री माध्यमिक कहाँ गएको यार? श्री माध्यमिक, श्री जनता माध्यमिक विद्यालय। यहाँ साथीहरू, चलाउन त। जिन्दगीमा मैले फर्स्ट टाइम सुनेको कि बथुवा भन्ने गाउँ फर्स्ट टाइम सुनेको। अब एकछिन चाहिँ हाम्रो राइड गर्नुहुन्छ हाम्रो बहिनीले। अब साथीहरू, यहाँबाट चाहिँ हामीहरू जान्छौँ, गुलरिया जानुपर्ने हुन्छ। हेर्नु, अब बाँसगढीबाट चाहिँ लोकेसन हान्ने हो, कताबाट जाने, के गर्ने, केही पनि मलाई थाहा छैन। यता त सुक्खा देश रहेछ, भर्खर पानी आएर यस्तो। हुन त यता माथिबाट पानी आयो भने मात्रै हो लाउने, त्यस्तो पानी हुँदैन कि साथीहरू, खुला खुलामा पानी हुँदैन। माथिबाट पानी आएपछि तैरिसी अनि बल्ल लगाउँछन् साउनतिर। तर त्यो कोही कोही चाहिँ लगाइसकेका छन्। बहिनी, थाक्यौ? मिच्छा हाल्यौ? किन मिच्छाको त?
बाइकमा बस्दा बस्दा।
तपाईँ चलाउनुहोस् भनेको पनि नमान्ने साथीहरू, हेलमेट लाउनु पर्छ भनेर बाइक चलाउँदैन। आम्बो, हेर्नु न साथीहरू, यो त उताको घर जस्तै छ कि, के अरे, नाम आएन, सुर्खेततिरको। सुर्खेततिर पनि यस्तै यस्तै घरहरू देखाएको थिएँ मैले। हेर्नु, ठाटी ठाटी छ त बा, सब घरहरू प्रायः ठाटी जस्तै छ नि त।
हेलो गाइसहरू, यता चाहिँ सुक्खा देश छ। सुनपटाक,
सुनपटाक, सुनपटाक छ साथीहरू।
ऊ, यहाँ पानी जमेछ, यहाँ पनि जमेछ। मोटर चलिरहेछ, किन नजम्नु बाबु? मोटर चलेको चले, तर यो पानी आएको जस्तो छ। यता पानी छ, यता छैन। फेरि यहाँनिर मोटर चलिरहेछ त छ पानी। मुठा पनि यति यति छ साथीहरू। यो इट्टा भट्टा भन्छन् है यसलाई।
इट्टा भट्टा साथीहरू।
इट्टा पार्ने ठाउँ। हाम्रो पक्की घर हुन्छ त, मतलब पक्की घर बन्छ त, त्यही इट्टा पार्ने ठाउँ हो यो। पार्ने भनेको बनाउने।
यता म छु।
यो मेरो खास मान्छेले दिएको।
सो साथीहरू, हामीहरू चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालयमा आएको छौँ। यसको नेसनल आइडी कार्ड, अब फेरि नेसनल आइडी कार्डमा यसो सच्याउन आएको होइन, यसको नागरिकतै बनाएको छैन रहेछ। नागरिकता बनाउनु पर्यो अर्को, मतलब नागरिकतै बिग्रिसकेको रहेछ कि।
तीन पटक बनाइ।
यसपालि तीन पटक हुन्छ अनि यसपालि केही भएको भने त्यसपछि 10-10 हजार तिर बाबु, त्यसपछि 10-10 हजार हो साथीहरू, तिनचोटि मात्रै हो फेरि बनाउने, त्यसपछि 10,000 लाग्छ। अनि कस्तो लाग्ला? सो साथीहरू, भोलि चाहिँ एउटा डेलिभरी छ, त्यसको लागि चाहिँ यहाँ टी सर्ट चाहिँ बवाल बवाल टी सर्ट देखिरहेको छु। न्यू प्रिन्टमा आएको छ, त्यही लगिदिनु पर्ला भनेर यसो फोन गर्नु पर्यो साथीलाई, अनि लगिदिनु पर्ला। भोलि चाहिँ डेलिभरी छ मेरो टाढाको। हेर्नु, अब यहीँबाट चाहिँ यसो
यहाँ लगाउँछु म।
यो झुट बोल्छु साथीहरू, यस्तो ठगुवा छि। ज्वाइँ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ हेर्नु। अस्ति पनि एउटा टी सर्ट किनिदिएको थिएँ, त्यस्तै आज यो वाला साथीहरू भर्खर भर्खर चलिरहेछ के हो। यो ड्रागन होइन, देखा जस्तो लागेको थियो।
बाबु, एउटा रोज्देऊ न यार, छिटो आउँदैन। ए, म जत्रै, म जत्रै, मभन्दा थोरै थोरै अग्लो।
बाबु, यी सुगुर बाँकी हो।
राम्रो छ क्या? यो राम्रो छ नि। यो वाला, यो वाला, यो हेर्नु त ब्रदर, यो वाला, यो बाहिरको मात्रै, यो भित्रको यो मोबाइल छ क्या? त्यही वाला दिनु न, त्यो वाला निकालिदिनु न। ए, यसलाई होइन, यसलाई होइन। सुहाउन्न। साथीहरू, यस्तो बब्बाल मैले यो टी सर्ट लिएको छु नि, सर्ट लिएको छु। त्यो भोलि डेलिभरीवाला जुन ठाउँमा हामीहरू गइरहेछौँ डेलिभरी गर्न। साथीहरू, आज केही काम बनेन हेर्नु, जस मेरो डेलिभरी चाहिँ पुरा भइगयो। यहाँ यसको उसमा नेसनल आइडी कार्डमा न त यसको टोल हालेछ, न त मोबाइल नम्बर हालेछ, होइन? मोबाइल नम्बर पनि खै कसको त्यो हाल्दैछ, केही पनि मिल्न लागेको छैन क्या। अनि त्यो बनाउन आएको झन् त नागरिकतै बन्दैन भन्नुहुन्छ। त्यही राम्रो छ क्या, ल्याऊ एउटा। सो साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ ओह्राली बजार रोकेको छौँ। हेर्नु गाई, यो एउटा बियरभन्दा कम पर्छ ले। तिमी के खान्छौ?
को खान्छ यो?
को खान्छ? को खान्छ?
म।
त्यस्तै गरेको छैन साथीहरू, खुब खान्छ भन्छ। खान्छौ कि नै भन छिटो।
खोल्न आउन लाग्दैन।
तेरिका भगवान कसम।
खै कस्तो छ?
ल। लौ के खाऊ, खान सक्छ कि नै? खै थोरै खान्छु यो।
ए, এটা रेड बुल हाउस गन्नार एकचोटि सुरु गर्नु थिएन। जकाइन।
अत्र मिठ आमिल आमिल लागत बाबु।
इभेन नाइ कारण पनि रजवारा गिन्टु भात दिएन।
देख्दैनौ के देख्दैनौ? आम्मा कसम साथीहरू, अत्र बरुवार सपुवा, अत्र ठुलो सपुवा हेर्नु। ए, झन्डै त भयो नि।
देख्नु।
कस्तो गर्यो? रोक। गा जस्तै दिएको छ। छैन।
अच्छी थियो, अच्छी।
घुमाउ यार, जाँदाखेरि हेरौँला। कत्रो मोट, कत्रो बरुवार साथीहरू। बिस्तारै लिजाउ न। ए सपुवा गइगो साथीहरू। हुन त बिचरा त्यसलाई पनि त डर लाग्यो होला। पुरा हामीहरू स्पिडमा भइरहेको भए त अहिले आज उडिजान्थ्यो त्यो। अलिक बाइक स्लो थियो, त्यही पनि त बाइकलाई झगाएको थियो।
मैले डन्ठी बटाएर
अस्ति पनि साथीहरू त्यस्तै भएको थियो कि यहाँ। हामीहरू त्यो दिन त बाफ्रे दिउँसै बाबु दिउँसै बाघ देखेको थियौँ हामीहरूले जल्लाको बनाउन।
आफ्नै आँखीले।
आफ्नै आँखीले। टाउको गराएर यसरी हेरेको थियो, त्यो बुढोवाला बाघ थियो होला, बाघ।
एउटा हात मला एउटा।
के? साथीहरू, अब हामीहरू रोक न, हामीहरू अब गुलरिया गयौँ, गुलरिया गयौँ, त्यहाँबाट पनि भएन। अब यसको नागरिकता बनाउनु पर्ने भयो। अब यसपालि त यसको तिनवटा नागरिकता भइजान्छ हेर्नु, तिनचोटि होइन। अब एकचोटि चाहिँ
लुसीले
लुसीले चबाइदिएको थियो नागरिकतै। अब अर्कोचोटि यो हुँदैन, यो मान्छे ढोइहाल्यो। अनि बिस्तारै चलाउन। अनि त्यसपछि अब चाहिँ फेरि बनाउनु पर्ने हुन्छ कि, त्यसको लागि हामीहरूलाई गाविसमा सिफारिस बनाउन
वाडा भन्छन्, वाडा।
जानुपर्ने हुन्छ।
गाविस भनेर आजकल भन्दैन।
गाविस त हो।
पहिला भन्छे।
अब वाडा कार्यालय भन्छ।
यो पुल बन्नलाई 10 वर्ष लाग्छ।
बिस्तारै चलाउन बहिनी, बहिनी, बहिनी। ए, यसलाई झन् साथीहरू बिस्तारै भने पनि त्यस्तै कुदाउँछ क्या।
यो बाइक कुदाउन थालेपछि बाइकै बिग्रिजान्छ, यस्तो खतरा चलाउँछ। हेर्नु साथीहरू, त्यहाँबाट हन वाडा कार्यालय गयौँ। वाडा कार्यालय गइसकेपछि सिधा म पुगेँ बहिनीहरूको घर। अनि त्यहाँबाट यहाँ रिटर्न भयौँ कि पसल। अनि यहाँ पसल आउने बित्तिकै मोबाइल चार्जिङ लगाएको, अनि त्यही भएर भिडियो बनाएको थिएन। म चाहिँ ड्रेस चेन्ज गरिसकेँ, तर हाम्रो बहिनी हेर्नुहोस् ओनाट छ, सुतिरहेछ मस्तले पङ्खामा। तर म कहाँ सुत्न पाउँछु? मेरो त यहाँ बुके बनाउनु छ साथीहरू, हेर्नु। बुके बनाउन आँटिसकेँ म, फेरि 350 होला। अहिले भर्खर एउटा नानु आउनुभएको थियो क्या, अनि उहाँको बाबाको ठ्याक्क भोलि बर्थडे रहेछ, अनि बर्थडे सरप्राइज भनेर आफ्नो बाबालाई। सो त्यो बुके बनाइरहेको छु। भोलि यो हाम्रो गइहाल्छ साथीहरू। भोलि हाम्रो यति टाढा डेलिभरी छ, कहाँ भन्नुहुन्छ भने हाम्रो बहिनी चाहिँ एकचोटि मात्रै गएको छ होइन, अनि उसलाई चाहिँ यसो घुमाइ पनि दिनु पऱ्यो, अनि डेलिभरी पनि छ ठ्याक्क। सो त्यही हो, भोलि यो बुके गइहाल्छ, यो रेड कलरको होइन। अब म चारो चारो बनाउनु पर्ने हुन्छ साथीहरू। साथीहरू, म मरुन कलरको बनाइरहेको छु, जलाउँदै बनाउनु पर्ने हुन्छ। हेर्नु, जलाएकै छैन, टाइम छैन, के गर्नु, यस्तै हो। यो चाहिँ हाम्रो भोलिको अर्डरको साथीहरू, हेर्नुहोस्, यो भइगयो। अनि त्यसपछि यहाँ फोटो फ्रेम पनि छ। फोटो फ्रेम देखेर थाहा पाउन सक्नुहुन्छ, उहाँलाई प्रायः सबैजनाले चिन्नुहुन्छ। बेलुका बेलुका म फोटो फ्रेम पनि देखाउँछु ल, यसो मिल्यो भने, नत्र भोलि नै देखाउँछु। सिधा अब भोलि देखाउँछु, जाँदाखेरि भोलि नै देखाउँछु कि त आज देखाउन्न, आज धेरै भइगयो भ्लग।